Guys, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज मैले के गर्न लागेको छु भने दसैँ लाग्यो नि त गाउँघरतिर, अब यसो घर सर पोत्नु पर्यो अनि यहाँ पानी र मुस्नु पर्यो, गोबर माटो गरेर मुस्नु पर्यो। यहाँ गोबर माटो छ। अनि हिजो चाहिँ मैले यो भित्तो लिपेको थिएँ यति, अनि आज लिप्ने हो। माथिको यो पनि गेरु लाउनु छ आज, चट्टै बनाएर अनि माटो ल्याउनु पर्यो। हिजो माटो ल्याएको कि घर बाउसै झिकेर उचाल्ने हो कि होइन। के गर्ने भन्दाखेरि अब यहाँ लिपपोत गर्नु पर्यो। साथीहरू, गाउँघरतिर त अब दसैँ लागेको छ, घर पोत्न लागेको छु म त। यस्तै ह, मुख त यस्तो बहिरहेकै छ होला, अरू केही नगर्न जाने नि घर पोत्न चाहिँ जान्छ है साथी। अनि यो टाल्ने हो, अनि टालेपछि यसलाई फेरि गोबर माटोले फेरि एकपटक पोत्न पर्छ, अनि फेरि रातो माटो लगाएपछि बल्ल राम्रो देखिन्छ। अब गोबर माटो त के राम्रो देखिने हो साथीहरू अहिले, त्यही पनि घर पोत्नै पर्यो दसैँ तिहार आएपछि। अब चाहिँ गेरु भिजाउन पर्यो, भित्तो लिप्न पर्यो, लिपेर सक्ने होइन।
यो घाँस माथि राख्नु पर्यो। यो घाँस माथि लगेर राख्नु पर्यो। गेरु त्यहाँ निकालेको भन्छ।
भिजाउने हो न,
कतिखेर भिजाउनु टाढा सक्यो।
सक्छु के यो खाना त, यो दाना हो गाईलाई खनाउनु पर्यो कि।
कति त्यत्रो टाल्नै छ।
सक्छु के
सके त म भिजाइदिन्छु, धेरै भिज्छ कि भनेर।
फेरि सक्दिनँ भनेर मम्मी जङ्गिनी। सक्छु के पोत्ने हो अझै, भोलि भोलि पोत्छ फेरि।
नयाँ बाल्टिन भएछ केमा राख्ने?
गेरु कस्तो रहेछ है अहिलेको बाबाले ल्याउनु भएको गेरु चाहिँ हेरौँ है। ए गन्धै आयो गेरु है, गेरु साथीहरू, गेरु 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 है यो गाइस, गेरु। के भन्नु
घाँस काट्न कतिखेर जाने हो? पानी खुवाउनु पर्यो। यो घाँस उठाएर
यति दाना अट्छ बाटा बाटा अट्छ त दाना
अट्ला नि।
ल हाल्नु त। जङ्गिनु भएको त मम्मी त किन मम्मी त्यहाँ दाना हाल्दै हुनुहुन्छ। यहाँ गेरु भिजाउनु पर्यो हामीले। अब
अन्त पत्याएन है, पत्याउनु त 3 बज्न लाग्यो। कतिखेर भिजाउँछौ? को उहाँ टाल्ने ह?
टाल्ने भ्याइन्छ कि किन नभ्याइने हो र फक्के
सके त भयो, त्यत्रो माटो छ तर लाउन।
कस्तो कुरा गर्छु। माथि गेरु त पोत्न पर्यो नि, माथिको काम भ्याउने हो क्या आज। अब तिमी आउँदा 2 बजे 1 घन्टा चाहिँ सकिन्छ, 3-4।
अब पानी खुवाउँछु भाइ, म त पुगे पुग्छ नपुगे पुग्छ।
मम्मी सकिन्न सकिन्न भन्ने के साथीहरू हेर्नु न, सकिन्छ जति खाइ किन भ्याइने हो र। मैले पोतेको मोठो त चाहिँ खासै राम्रो पोत्न त आउन्न साथीहरू, तर पनि स्वनिर्भर बाटो पोतेको छु।
रातो माटो कमेरोले घरती गर्दै गर्नु, खुसी मनले टपरीमा जमरानी चल्नु।
आउने भयो भाइ। लुगा कपडा पनि माझे होइन।
हत्तरी हत्ते
ए बेला पत्थरमाथि गराउँछ है कान्छा।
सताए लाग्ने।
अँ सताए कान्छा।
ल म अब घर पोत्नै पर्यो।
ल कतिखेर लुगा भने पन्ध्रमाथि गएर आउनु फेरि।
हत्तरी घर पोत्न पर्यो, के गर्ने, दसैँ आएको छ साथीहरू। गोबर माटो है यो, पानीले बगाएर लैहाल्छ, पोत्यो पोत्यो पानीले बगाउँछ लास्टमा। अब फेरि यता पोत्नु पर्यो। मैले चाहिँ यति पोती यति अनि माथि चाहिँ कस्तो देखिया हो भन्नु है, गेरु लाग्यो रातो देखियो हल्का, राम्रो रहन्छ, खासै राम्रो रहन्छ गेरु, त्यति राम्रो देखिएन। अनि यता चाहिँ मोठको रेडी हुँदैछ। यता चाहिँ आमाले लुगा धोएकी छिन् अनि म चाहिँ यता छु। मेरो चाहिँ अझै पोतिएर पनि सकिएको छैन। घर चाहिँ यस्तो भएको छ साथीहरू, यहाँभन्दा राम्रो छैन हाम्रो घर। यसरी देखाउनु पर्दा यत्तिको बन्यो र यहाँ पोत्न बाँकी नै छ। यता म यस्तो नै छु। अब पोत्ने माटो कति छ भन्दा यति माटो छ, यति माटो छ, पोत्नुपर्छ। अब यो टाल्न बाँकी छ, यस्तो छ। अनि यहाँ नि पोत्न बाँकी छ साथीहरू, अब पोत्नु पर्यो। अब चाहिँ बाहिर लिप्नु पर्यो। केही त हस्दैनस् नि। मैले चाहिँ कानो माटोले लिपेर भ्याएँ अनि यहाँ रातो माटो लाउनु लागेको छु। यस्तो रातो माटो अनि भित्तो यो भइहाल्यो, म यहाँ भइहालेँ। यस्तो गर्ने, यस्तो यस्तो रातो माटो कमेरोले घाँसे टपरीमा ले घर पोतेर पनि सकियो। यस बेला बल्ल घर पोतेर सकियो। मुख चाहिँ हेर्नै नहुने भएछ, यस्तै छ। अनि घर चाहिँ यस्तो भयो, माथि त यस्तै हो, यस्तो देखियो, पत्तियो नपत्तियो, मान्छे चाहिँ रातै भयो। फाइनल्ली घर पोतेर पनि सकियो साथीहरू। यस्तो देखियो है घर चाहिँ, यस्तो देखियो। अनि बाई बाई साथीहरू, सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye guys.